BNP Media for unlimited entertainment and news.
अहिले जुन संविधान संशोधनको विषय तपाईहरुले उठाउँदै आउनुभएको थियो, अहिले वाम गठबन्धन तर्फबाट प्रधानमन्त्रीको नेतृत्व गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जाँदै हुनुहुन्छ, यो निश्चित प्राय जस्तै छ। र केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको छ हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढ्न दिँदैनौँ। तपाईँहरू कस्तो किसिमको भूमिका निर्वाह गर्नुहुन्छ, अब के छ अवस्था, कस्तो छ?
संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नदिने वा नगर्ने एमालेको अहिले पनि त्यही सोच हो भने फेरि पनि एमालेको विरुद्धमा हाम्रो सङ्घर्ष चाहिँ प्रारम्भ भइहाल्छ। विगतमा पनि एमाले आफूलाई मधेस विरोधी पार्टीको रूपमा उभ्याउँदै आएको हो, संविधान संशोधनमा विरोधी भूमिका निर्वाह गरेको हो। अहिले पनि सोही रवैया अपनायो भने जो जनताको अधिकार प्राप्तिको विषयमा जो विरोधमा जान्छ उसको विरोधमा हामी जान्छौँ। त्यसैले एमाले फेरि पनि त्यही गर्यो भने हामी कठोर सङ्घर्ष र कडा सङ्घर्षमा संविधान संशोधनको लागि एमालेको विरुद्धमा जान हामी पछि पर्दैनौँ। यसमा हामी प्रष्ट हुनुपर्छ।
जस्तो अब वाम गठबन्धनको सरकार गठन हुँदैछ, के तपाईँहरू सत्ता समीकरणमा साझेदार हुँदै हुनुहुन्छ अथवा के छ संविधान संशोधनको पाटोलाई लचकता अपनायो भनेपछि सरकारमा जाने के छ, कसो छ?
अब यो संविधान संशोधनको कुनै ठेगानै छैन, कहाँ सत्ता र उताको कुरा हुन्छ, हुँदैन। कुनै पनि वाम साम गठबन्धनमा सरकार सत्ताको कुरा हुन सक्दैन। संविधान संशोधन हाम्रो प्रायोरिटी हो। संविधान संशोधन नभइकन केही दायाँ बायाँ सोच्ने अवस्थै छैन। संविधान संशोधन भइसकेपछि मात्रै कोही पार्टीले कुनै पार्टीले केही सोच्न सक्छ, जाने नजाने त्यो पार्टीको निर्णयमाथि भर पर्ने होला त्यति बेला। तर पहिले त जुन कुराको लागि विगतमा सङ्घर्ष गऱ्यौँ हामी, त्यत्रो कठोर सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायत हिमाल पहाड तराई मधेसका जनताको अधिकार प्राप्तिको लागि जुन सङ्घर्ष भयो, जुन आन्दोलन भयो, त्यो आन्दोलन अहिले पनि जारी छ र त्यो चाहिँ संविधान संशोधन गरेर जनतालाई अधिकार सम्पन्न बनाएपछि मात्रै आन्दोलनको एजेन्डा पुरा हुने हो। त्यसैले पहिले यो काम यो मुलुकमा हुनुपर्छ, त्यसपछि मात्रै बाँकी कुरा केही सोच्न सकिन्छ, अन्यथा सङ्घर्षको बाहेक अर्को कुनै विकल्प छैन।
वाम गठबन्धनको सरकार बन्दैछ, वाम गठबन्धनको गतिविधिलाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ, के छ तपाईँहरूसँगको सम्पर्क, वार्ता, संवाद कस्तो छ र अबको राजनीतिक स्थिरता कतातर्फ जाँदैछ?
हाम्रो कुनै सरकार निर्माण सम्बन्धमा हाम्रो कुनै सम्पर्क सल्लाह केही छैन र त्यो आवश्यकता पनि छैन। नजाने गाउँको बाटो किन सोध्ने, हामीलाई जानै छैन भने त्यो सरकारको कुरै गर्नै बेकार छ। हामी संविधान संशोधनका कुरा अगाडि बढाएका छौँ। त्यसमा विगतमा काङ्ग्रेस र एमाले, सरी, काङ्ग्रेस र माओवादी तयार भएको थियो, एमाले विरोधमा देखिएको थियो र एमाले पनि संविधान संशोधनको पक्षमा आउनुपर्छ, आएन भने फेरि पनि विरोधमा जान्छु, म अघि नै भनिसकेँ। त्यसले सरकारको कुरै छैन, सरकार उरकारको कुरा छैन। सरकारमा जाने, त्यो पनि वाम गठबन्धनको सरकारमा जाने, जो संविधान संशोधनको विरुद्धमा वाम गठबन्धनको महत्त्वपूर्ण पार्टी भनेको एमाले अहिलेसम्म उसको कुनै पनि आधिकारिक निर्णय आइसकेका छैन। संविधान संशोधनको पक्षमा एमालेको कुनै पनि आधिकारिक निर्णय आएकोले अहिले पनि एमाले विरोधमै छ भनेर हामीले बुझेका छौँ। आधिकारिक निर्णय नआएसम्म त्यो मुख्य के अरे ओठे भक्ति मुखले चाहिँ कहिले हाँ कहिले न यो भनेर केही हुनेवाला छैन। गर्नु पर्यो। संशोधन नभएसम्म के भन्छ आधिकारिक निर्णय एमाले गरेकै छैन। निर्णय नभएसम्म र संशोधन नभएसम्म त्यस्तो गठबन्धन प्रति कुनै हाम्रो सद्भाव र सहानुभूति हुनै सक्दैन।
राष्ट्रिय सभाको निर्वाचनको तयारी एकातर्फ चलिराखेको छ, अर्कोतर्फ केही राजनीतिक विश्लेषकहरूले भनिराखेका छन् यसको निम्ति कानुनी प्रावधानहरू जटिलताहरू छन्। यसलाई कसरी हेर्नुभएको छ?
कस्तो
राष्ट्रिय सभाको निर्वाचन जुन छ माथिल्लो सदनको निर्वाचनका निम्ति एउटा तयारी वातावरण भइसकेको छ, तर अझै पनि कानुनी जटिलताहरू छन्, कानुनका विधेयकहरू अहिले पूर्णता पाएको छैनन् भन्ने किसिमको भनाइ।
होइन, राष्ट्रिय सभाको निर्वाचन लगभग सम्पन्न भइसकेको छ। 56 स्थानको निर्वाचन को प्रक्रिया प्रारम्भ भइसकेको 24 गते सम्पन्न पनि भइहाल्छ र बाँकी 3वटा सिटको निर्वाचन नेपालको संविधान अनुसार त्यो 3वटा पदको पनि पदपूर्ति गर्ने काम पनि हुन्छ होला। त्यसैले राष्ट्रिय सभाको निर्वाचन त लगभग पुरा हुने प्रक्रियामा त गइसकेको छ।
जस्तो 2 नम्बर प्रदेशमा कस्तो छ अवस्था, के छ सहकारिता मधेसवादी दलहरू?
अब 2 नम्बर प्रदेशको जनताले मधेसी गठबन्धनलाई सरकार बनाउने म्यान्डेट दिएको छ, बहुमत चाहिँ दिएको छ। त्यसैले 2 नम्बर प्रदेशमा राजपा नेपाल र फोरम नेपाल बीचको जुन गठबन्धन हो त्यो गठबन्धनले सरकार निर्माण गर्छ र 2 नम्बर प्रदेशमा विकासको गतिविधिलाई अगाडि बढाउँछ र अधिकार प्राप्तिको आन्दोलनमा पनि त्यो सघाउँछ।
जस्तै कि तपाईँको क्षेत्रमा धनुषा 3 मा चाहिँ अहिले राजधानी छ, राजधानी तोकिदिएको छ सरकारले, तर तैपनि विवाद त सिर्जना भइरहेकै छ नि, विवाद छ नि। यो विवादलाई कसरी सुल्झाउनुहुन्छ तपाईँहरूले आफैले आन्तरिक रूपमा? वास्तवमा विवाद त आफै भित्रको विवाद हो नि त्यो त।
कुनै प्रकारको केही विवाद छैन। अहिले बैठकको लागि स्थान निर्धारण सरकारले गरेको छ, अस्थायी राजधानी तोकेको छ। विधानसभाको 2/3 बहुमतले संवैधानिक रूपले त्यो अधिकार विधानसभामा छ र देशको कानुन संविधान अनुसार 2/3 विधानसभाले जे जसरी तोक्छ भविष्यमा त्यही अनुसार हुने हो। झगडा गरेर भएन, इच्छा राख्नु कुनै अपराध होइन। राजधानी यो ठाउँमा हुनुपर्छ कति कुनै जनताले भन्छ भने त्यो चाहिँ भन्ने अधिकार हो उसको, त्यसलाई अन्यथा लिने विवाद झगडा त्यसलाई मान्नु हुँदैन।
जस्तो विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले संविधान संशोधनको विषयलाई लिएर एउटा आम हडताल गर्नुभएको थियो, झन्डै जस्तो अघोषित नाकाबन्दी पनि। अब बाम गठबन्धनको सरकार बन्दैछ, अबको स्थिति कस्तो देख्नुहुन्छ?
अहिले वाम गठबन्धनले बिना संविधान संशोधन अगाडि बढ्न खोज्यो भने हामी त्योभन्दा पनि घनघोर आन्दोलनमा उत्रिन्छौँ। त्यो चाहिँ संविधान संशोधन नगर्ने त्यो वाम गठबन्धनले मानसिक रूपले तयार भएर बसे हुन्छ। सङ्घर्षको लागि हामी तयार छौँ।
कूटनीतिक सम्बन्धमा नेपाल असफल भएको छिमेकी राष्ट्रहरूसँग कस्तो छ? अहिले पनि कूटनीतिक सम्बन्धको विस्तारलाई कसरी लिनुपर्छ र के छ कूटनीतिक पाटोलाई नेपालका राजनीतिक दलहरूले अवलम्बन गर्नु?
अब के छ भने हेर्नुहोस्, यहाँ कूटनीतिक दल पछि छुट्टा छुट्टै कूटनीतिक अवस्था हुँदो रहेछ, विचार हुँदो रहेछ, यो भएन। पार्टी पछि व्यक्ति पछि छुट्टा छुट्टै कूटनीतिक नीति चाहिँ त्यो हुन सक्दैन। कूटनीति मुलुकको नीति हुनुपर्छ, पार्टीको होइन, मुलुकको हितमा हुनुपर्छ। यहाँ एकतर्फी नीति बनाइन्छ, सरोकारवाला पक्षसँग पनि केही सरसल्लाह नगरी पनि नीति बनाइन्छ। जस्तै भनौँ नि, भारतको सम्बन्धको सन्दर्भमा हामी भन्ने गरेका छौँ। नेपाल र भारतको सम्बन्ध कस्तो छ भने यो दिल्ली सरकार र सिंहदरबारले बनाएको होइन, दिल्ली दरबार र सिंहदरबारले बनाएको सम्बन्धै होइन। यो जनता बीच दुई मुलुक बन्नुभन्दा पहिलेदेखि जनता जनता बीचको सम्बन्ध रहेको छ। नेपाल र भारत बीचको जनताको यो विशेष सम्बन्ध हो के राष्ट्र बन्नुभन्दा पहिले जनता जनताको बीचको सम्बन्ध, फेरि यो फेरि दुनियाँमा नभएको सम्बन्ध भारतसँग छ। त त्यो चाहिँ भनौँ नि जनता जनताको बीचको सम्बन्ध सीमा क्षेत्रका जनता। अब भारतसँग नीति बनाउँदाखेरि त्यसलाई बाइपास गरिन्छ। अब यहाँको मान्छे काठमाडौँको मानसिकताले चाहिँ सम्बन्ध कहिलेकाहीँ बिगार्ने काम गरिन्छ, त्यो भएन नि। त्यसैले यहाँ मुख्य कुरा के भने विदेश नीति भनेको राष्ट्रको नीति हुनुपर्छ, पार्टी र कुनै व्यक्तिको नीति हुन सक्दैन।
राष्ट्रहितमा, राष्ट्र जनताको हितमा विदेश नीति बनाइनुपर्छ, त्यो अनुसार डिप्लोमेसी चल्ने हो। त यहाँ त व्यक्ति पछि डिप्लोमेसी फरक भइहाल्छ, व्यक्ति पछि व्यवहार फरक भइहाल्छ। त्यसले गर्दाखेरि यो त्यो देशको हितमा त्यो मानिँदैन।
जब जब नेपाली काङ्ग्रेसको सरकार हुन्छ तब तब भारतले नेपालको सीमा मिच्छ र राजनीतिक परिवर्तन भएका बेला भारतले सीमा मिच्छ भन्ने किसिमका भनाइहरू आइराखेका छन्। कसरी निहाल्नु भएको छ तपाईँ एउटा देशको नेताको दृष्टिकोण?
अब के छ भने यहाँ त बडा अप्ठ्यारो छ के। अब सीमा सम्बन्धी कुनै प्रकारको दुई मुलुक बीच केही कुरा उठ्यो भने, विवाद आयो भने त्यो चाहिँ सरकारी स्तरबाट, कूटनीतिक स्तरबाट नै समाधान खोज्नुपर्छ र यसलाई मिडियाको विषयवस्तु, सडकको विषयवस्तु बनाएर दुई देशको सम्बन्धलाई बिगार्ने यस्ता कामहरू पनि विगतमा भएको छ। त्यसैले हाम्रो आग्रह के भने यो सीमा विवाद, त्यस्तो विवाद सिवाद त केही पनि छैन, तर कहिलेकाहीँ त्यो चाहिँ त्यो पिलर सिलरको बारेमा कुरा उठ्छ। अब त्यसमा त हाम्रो दुईवटा सरकार र कूटनीतिक स्तरबाट आफ्नो जो प्रमाण छ त्यसलाई लिएर त्यो स्तरमा समाधान गर्नुपर्ने हो। के सडकमा नारा लाएर त थोरै यो समस्या समाधान हुन्छ। यसमा चाहिँ कूटनीतिक र सरकारी स्तरबाट नै समाधान गर्नुपर्छ। यसमा चाहिँ मञ्चमा कराएर बोलेर, सडकमा नारा लाएर, मिडियामा बोलेर समस्या समाधान हुँदैन, सरकारी स्तरबाट नै
त्यसो भए हकिकतमा सीमा विवाद छैन त? सीमा विवाद भएकै होइन त?
होइन। अब
पटक पटक बाटो खनिँदाखेरिका समान
त्यो त हामी बोर्डरमा बस्यौँ अनि हामीलाई थाहा छ नि त। सीमा अब 10 खुला सीमा छ, अब निजी जमिन, निजी जग्गा पनि छ, त्यो किसानको जग्गाहरू छ, उसले तपाईँ खेत मिच्छ नि, आली मिच्छ नि, तब त अब त्यो कहिलेकाहीँ त्यो पनि देखिन्छ, त्यो पनि यता बढाउने उता बढाउने, अब पुरै ऊ त छैन नि, खुला छ नि त। त्यसैले त्यो चाहिँ त्यो दिल्ली दरबारले आएर सीमा मिचिदियो या काठमाडौँको सिंहदरबारले सीमा मिचिदियो, त्यो अवस्था नरहेको पनि हुनसक्छ के। त्यो लोकल लेभलमा त्यो 10 गजा भनेको घर आँगन हो के, दुवैतर्फको जनताको घर आँगन हो। त्यहाँ त्यो गोठ बनाउँछ, त्यहाँ खरिहान राख्छ, त्यहाँ आँगन हो, बुझ्नु भएन? त्यो बोर्डरमै सीमामै त्यस्तो गर्छ त्यो दुई देशको जनताले, अनि जसले राखे त्यसले मिचिदियो भनेर भनिदिन्छ, के भन्ने हो त्यहाँ? त्यो सीमामै गर्छ त्यस्तो काम।
तर बिसौँ बिघाको कुरा छ, तर बिसौँ बिघाको समस्या छ त।
त्यसैले 10 बिघा हो 20 बिघा हो बुझेँ, सीमामै त्यो गतिविधि स्थानीय स्तरमा भइरहेको हुन्छ के। अनि एउटा मुलुकले अर्को मुलुकको सीमा मिचिदियो भन्दाखेरि ठुलो कुरा भइजान्छ नि त। यो त जानी जानी यहाँका मिडियाले यहाँका त्यो तथाकथित चाहिँ खोक्ला राष्ट्रवाद यस्ता कुराले गर्दा मुलुकको सम्बन्ध बिग्रिन्छ के। त्यो स्थानीय स्तरमा भनौँ नि, म भने नि 10 गजामा आँगन बनाएर बसेको छ मान्छे, के भन्नुहुन्छ? अब जसले आँगन बनायो त्यसले मिचिदियो, जसले खेत खलिहान बनाइदिएछ सीमामै बनाइदिएछ, बनाउँदा बनाउँदै अर्को के अरे सीमा पारी पनि के अरे त्यो खेत खलिहान बनाइदियो त मिचाइ जस्तो देख्यो नि त। हो, त्यो कुनै त्यो सिंहदरबार मात्रै यहाँ हाम्रो सरकारले वा त्यहाँको सरकारले मिचिदियो, त्यसलाई त्यसरी अर्थमा परिभाषित गरिदिँदाखेरि अलि अलि अप्ठ्यारो भइहाल्छ के। त्यसैले जुन वास्तविकता हो त्यो वास्तविकतालाई हामीले बुझ्नुपर्छ र राष्ट्रिय सरकारी स्तरमा सीमा मिचेको हो भने त्यो त सरकारी स्तरमै त्यसको समाधान त खोजिहाल्छ नि। त यहाँ त के भन्छ यो अलिकति यस्ता कुराहरू पनि उठिजान्छ, यो सीमा मिच्यो ऊ मिच्यो भनेर। यो सीमा क्षेत्रमा खुला सीमा भएको ठाउँमा यस्तो हुनु सामान्य हो। दुईवटा गाग्रो एक ठाउँमा राख्नु त ठक्कर लाग्छ नि त, सीमामा खुला छ, अब कसले कहाँ अब उसको कसले कहाँ उपभोग गरिदिन्छ ठेगानै छैन नि त। त्यसैले यो चाहिँ देखिन्छ कहिलेकाहीँ त्यो सीमा मिचाइ नै भयो, यो चाहिँ इन्टेन्सनली एकले अर्कोको सीमा त्यो स्थानीय स्तरमा भने नि त्यस्तो समस्याहरू छ सीमा क्षेत्रमा।
जस्तो विगतका समयमा जसरी तपाईँलाई एउटा भारतप्रस्थ भनेर आरोप लगाउने गरे, पछिल्लो समयमा निर्वाचनले प्रमाणित गरिदियो, तपाईँहरू भन्दै हुनुहुन्थ्यो हामी तराईका धरतीपुत्र हौँ, त्यो प्रमाणित पनि भएको छ। अहिले कसरी हेर्नुभएको छ तपाईँलाई जुन भारतको आरोप आउने गरिरहेको छ?
अहिले नै म त्यो चाहिँ जुन यहाँ खोक्ला राष्ट्रवादको मानसिकता हो, सीमा मिच्यो भनेर मैले यहाँ बोलिदिएको भए त यहाँ त यस्ता खोक्ला राष्ट्रवादको कुरा त महाराष्ट्रवादी भइन्छ के। त्यो पनि भारतलाई गाली गर्ने त महान राष्ट्रवादी, भारत विरोधी राष्ट्रवाद भनेपछि यसरी थोरै मुलुक चल्छ। म कहिले पनि त्यस्तो कुरा गर्दैन। त त्यसै पनि मधेसी अनुहारलाई त त्यो चाहिँ प्रो के अरे भन्छ प्रो इन्डिया यस्ता कुराहरू त त्यो त भनिरहेको हुन्छ, त्यो कुन ठुलो कुरा हो। मधेसीलाई त त्यो दुर्भाग्य हो, के भन्ने, यसलाई दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ। के छ भने यो अरूलाई गाली गरेर राष्ट्रवादी भइँदैन के, कुनै पनि मित्र राष्ट्रलाई गाली गरेर राष्ट्रवादी भइँदैन। हामी त्यस्तो काम कहिले पनि गर्दैनौँ। कुनै मित्र राष्ट्रलाई, कुनै पनि मित्र राष्ट्रलाई गाली गर्ने काम हामी गर्दैनौँ, त्यो गर्नुहुन्न। गाली नगरेकै कारणले चाहिँ यो चाहिँ प्रो चाहिँ भारतवादी या यो चाहिँ भारत विरोधी त्यो चाहिँ भएन। यो चाहिँ परिभाषा ठिक छैन, यसले मुलुक चल्दैन।
लैनचौर भारतीय दूतावासमा तपाईँहरू जाँदा जति एउटा चर्चा परिचर्चा छुट्टै किसिमको हुन्छ, अरू पनि पुग्छन् कि पुग्दैन, के छ?
ठिकै भन्नु हो। अरू 50 चोटि जाँदाखेरि केही नहुने, हामी गयो भने यहाँ पुरा हल्ला हुने। यहाँ त सरकार बनाउने, प्रधानमन्त्री बन्ने दौडेको दौडे हुन्छ, दिल्ली दौडेको हुन्छ, कहाँ कहाँ दौडेको हुन्छ। तर हाम्रो विरुद्धमा चाहिँ बोल्ने लेख्ने काम चाहिँ यहाँ भइरहेको हुन्छ। त्यसैले त्यो अब के भन्ने, त्यो मानसिक दिवालियापन भनौँ, अब त्यो दुराग्रह पूर्ण भावनाले चाहिँ हामीमाथि त्यसरी बिना मतलबको त्यो गरिएको हो भनेर बुझेको।
यो राजनीतिक स्थिरताको निम्ति कस्तो किसिमको एउटा वातावरण तयार गर्नु पर्ला र यत्रो निर्वाचन भइसक्यो, अब राजनीतिक स्थिरतातर्फ देश जान्छ देश जान्छ भन्ने किसिमको छ, अझै पनि राजनीतिक सङ्क्रमण छ, के होला?
अब के छ भने सुन्नुहोस्, यो मुलुकमा मानसिकताको समस्या हो के, यो मानसिकता ठिक छैन। यो नेपाल सबै नेपालीको हो। मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई मधेसमा बस्ने सम्पूर्ण कुनै जाति धर्म वर्ग समुदाय क्षेत्रका जनता हामी सबै नेपाली हौँ। हामी सबै नेपाली सरह सबैले बराबरको अधिकार पाउनुपर्छ। कुनैप्रति केही विभेद हुनु भएन, कुनै प्रकारको शोषण उत्पीडन हुनु भएन। त यो भावना जबसम्म आउँदैन, जबसम्म सबलाई नियम कानुन संविधान संवैधानिक रूपले बराबरको अधिकार दिँदैन, व्यवहारमा बराबर के अरे भन्छ व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ बराबरको चाहिँ समानताको व्यवहार गरिँदैन, जबसम्म थिचो मिचो यो भन्छ यो यी कुराहरू जबसम्म रहन्छ कसरी हुन्छ? त्यसैले यी कुराहरूको समाधान गर्नुपर्छ। यो यसमा चाहिँ मुलुक अल्झाउनु भएन। अब नयाँ म्यान्डेट आयो, नयाँ म्यान्डेटले यी सबै समस्या समाधान गर्नुपर्छ। यो चाहिँ अधिकारका सवालहरू, पहिचानका सवालहरूलाई सबैलाई मान्यता दिनुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, बराबरको अधिकार सबैलाई दिनुपर्छ। र यो गरेको अवस्थामा मुलुकमा स्थिरता र शान्ति आउँछ र त्यसपछि मुलुक एउटा आर्थिक एजेन्डामा प्रवेश गर्छ। यो मुलुकमा के छैन? नेपाल सानो मुलुक हो र यसमा सबै थोक छ, प्रकृतिले वरदानै दिएको छ यहाँ। तर मुलुकको दुनियाँको सबभन्दा गरिब मुलुकको दर्जामा नेपाल चाहिँ रहनुपर्ने रे। किन यहाँ राजनीति विकासको लागि किन हुँदैन? किन यो थिचोमिचो अरूको अधिकार खोस्ने, अधिकार नदिने, यो चाहिँ एउटी वर्ग समुदायको मुलुक जस्तो व्यवहार गरिदिने, यो किन गर्नुपर्ने हो? यो कुरा हटाउनुपर्छ, सबैको मुलुक बनाउनुपर्छ र मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गराउनुपर्छ। यहाँ रहेका हाम्रा पूर्वाधारहरूलाई सदुपयोग के अरे नेपाली जनताको हितमा गर्नुपर्छ। लाखौँ चाहिँ हाम्रा नेपालीहरू विदेश जानुपर्ने रोजीरोटी खोजीमा किन आफ्नै मुलुकलाई किन हामी बनाउन सक्दैनौँ? यहाँ जुन यत्रो चाहिँ भनौँ नि पर्यटनको सम्भावना छन्, अरबौँ अरब पपुलेसन जनसङ्ख्या भएको भारत र चिन को भन्छु म 1-2-4% मात्रै त्यहाँको जनता यहाँ पर्यटनको रूपमा आयो भने पैसा राख्ने ठाउँ हुँदैन। तर खोइ त्यो पर्यटनको माहौल त बनाउनु पऱ्यो नि, वातावरण बनाउनु पऱ्यो नि त, त्यसको पूर्वाधार विकास गर्नु पऱ्यो, त्यो welcome वातावरण हुनु पऱ्यो। यहाँ कोही इन्डियन आयो भने मधेसीलाई गरे जस्तो व्यवहार चाहिँ गरिदियो भने अनि पर्यटनको विकास हुन्छ? यो चाहिँ उल्टो पल्टो यहाँ त कस्तो कस्तो लेख्छ। अस्ति रीति प्रकरण भयो, कुन कसले के बोलिदियो रे, कुन इन्डियन के अरे कलाकारले के बोलिदियो अनि त्यस्तो प्रकरण। भनाइको मतलब के भने त्यो माहौल बनाउनु पऱ्यो के, त्यो पर्यटन आउनलाई भारत वा चिन वा दुनियाँको पर्यटक आउनलाई त्यो अनुसारको सुविधा सम्पन्न यति पर्यटनको सम्भावना छ कि यहाँ स्विजरल्यान्ड जानु पर्दैन मान्छे, सबभन्दा सस्तो टुरिज्म नेपालमा छ, गर्दैन हामी। यहाँ जलस्रोतको भन्छ ब्राजिलपछि नेपालको स्थान दोस्रो स्थान, त्यो चाहिँ सैकडौँ वर्षदेखि बगेर गइरहेछ वाटर डलर, त्यो चाहिँ त्यसमा पैसै पैसा बगेर गइरहेछ, ध्यानै छैन। अब त्यो चाहिँ अब खोक्ला राष्ट्रवादमा हामी अल्झ्या हो, त्यो प्रयोग गर्न सकेका छैन त्यो जलविद्युत अनि अब भारतसँग झगडा गर्ने जहिले पनि अब त्यो चाहिँ जति राम्रो सम्बन्ध भयो त्यति राम्रो विकास हुन्छ। हामी त्यो कुरा बुझ्नुपर्छ। त्यो विद्युत उत्पादन गरेर हवाई जहाजबाट त एक्सपोर्ट त गर्न मिल्दैन, उही मार्केट पनि र भनौँ नि त्यो बेच्ने त्यो बाटो पनि उही हो, मार्केट पनि उही हो, सम्बन्ध राम्रो बनाउनु पर्छ। तपाईँको दुनियाँको इन्भेस्टमेन्ट आउने वातावरण बनाउनु पर्यो, लगानी आउने वातावरण बनाउनु पर्यो। त्यसको लागि त छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ, मार्केटको चाहिँ राम्रो चाहिँ व्यवस्थापन हुनुपर्छ। तपाईँ यो सारा यो चाहिँ भनौँ नि औद्योगिक विकासको लागि हाम्रो पुरै अब कोरिडोर त्यो भनौँ नि त्यो हाइवे चाहिँ राजमार्ग चाहिँ पुरै मधेस चाहिँ त्यो औद्योगिक ऊ बन्न सक्छ। त्यत्रो मार्केट छ भनौँ, अर्बौँ करोडौँको पपुलेसनको मार्केट, खुला सीमावाला त्यो मार्केट अलि राम्रोसँग क्वालिटी र प्राइस राम्रो भने त्यति उद्योग धन्दाको विकास गर्न सकिन्छ, त्यो केही हुँदैन। तपाईँको त्यो कृषिको हेर्नुहोस् न त, मधेसमा सोना उब्जिने हो त के, त्यो राम्रो व्यवस्थापन गऱ्यो भने त्यहाँ वैज्ञानिक खेती गऱ्यो भने त्यो खाद्यान्न बाहिरबाट इम्पोर्ट गर्नुपर्ने, तर बाहिरबाट ल्याइरहेको के हो त? मुलुकको लागि के गरिरहेको यहाँको राजनीतिले? यहाँ आफूलाई राजनीतिक ठुला पार्टी बनाउँदा नेताहरूले जो जहिले पनि यहाँ शासन सत्ता गरेको छ, राजनीति गरेको छ, यहाँको देश र जनताको लागि के गर्यो त? के गर्यो? के नेपालमा के छैन र के गर्यो? खालि अधिकार खोस्ने बाहेक, अरूको अधिकारलाई खोस्ने, अरूलाई भेदभाव गर्ने, यो बाहेक अरू काम के गरेको छ? र त्यो खोसेको बापत जनता स्वाभाविक हो, जहाँ अन्याय अत्याचार हुन्छ, विरोध हुन्छ, आन्दोलन हुन्छ, यो अवस्था बनाउने बाहेक के काम गरेको छ? त्यसैले यो चाहिँ नेपाल बिग्रिएको कारण यही हो। यसलाई सम्हाल्ने प्रयास गर्ने 15-20 वर्षमा नेपाल चाहिँ दुनियाँको सम्पन्न मुलुकको दर्जामा पुग्न सक्छ, यो अवस्था छ।
एउटा अन्तिम बताइदिने, जस्तो अहिलेको सरकारले गरिराखेको निर्णय र बाम गठबन्धनले गरिराखेको विरोधलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ?
अब हेर्नुहोस्, अब सरकार त सरकारै हो, सरकार त चलाउनु पर्छ, दैनिक काम त सरकारले गर्नै पर्छ, नगरे त हुँदैन। तर दूरगामी असर गर्ने कामहरू सरकारले, यो चाहिँ भनौँ नि आउटगोइङ सरकार हो, केयरटेकर सरकार हो, दूरगामी असर हुने गरी निर्णयहरू गर्नुहुन्न, यो सामान्य सिद्धान्त हो। त्यो सिद्धान्तलाई कुनै पनि सरकारले अवलम्बन गर्नुपर्छ। यसमा यो सरकार पनि सोही अनुसार चाहिँ आफूलाई त्यही अनुसार